गम्भीर विषय के छ भने महानगर प्रहरीले आफै बोरामा ढुङ्गा र इट्टा बोकेर आएको रहेछ, हैन। त्यो सर्वसाधारणलाई हान्ने अथवा जो आउँछ त्यसलाई चाहिँ व्यवसायलाई चाहिँ ठिक गर्नुपर्छ भन्ने मनसायबाट इँटा र ढुङ्गा लिएर आएको बोरै त्यहाँ अनि फेरि गाडीमा राखेर उहाँहरूले यसलाई मार्नुपर्छ भनेर मुक्का हान्ने, बुट हान्ने, अब सबै केन्द्रित भएर यसलाई मार्नुपर्छ भनेर महानगर प्रहरीलाई बल प्रयोग गर्ने, मान्छेलाई धरपकड गर्ने, गिरफ्तार गर्ने वा कोही मरणासन्न हुने गरी कुटपिट गर्ने अधिकार वा कार्यविधि कार्यक्षेत्र कहीँ पनि छैन। त्यसको चाहिँ सारा विधिलाई लत्याउँदै उनीहरूले जसरी फुटपाथ व्यवसायहरूमाथि आक्रमण गरे, स्वयं म माथि मैले कार्ड भिरेको छु, मोबाइलमा चाहिँ क्यामेरा झोलामा बोकेर मोबाइलले चाहिँ भिडियो लिइरहेको बेला, फोटोहरू लिइरहेको बेला उनीहरूले त पत्रकार होस्, अब भेट्छस्, आज भेट्छस् तिमीहरूले, होइन पत्रकार छौ भने पत्रकार म मिडियाकर्मी हो, मसँग कार्ड छ, मलाई आक्रमण नगर्नुहोस्, बरु हामी निस्किहाल्छौँ, हामी त निस्किने नै हो, म त उता दाङ जान लागेको गाडी पनि छुट्नु। त्यसो भनेको उनीहरूले यो हो पत्रकारले चाहिँ यसलाई ठिक गर्नुपर्छ, त्यस्तो चाहिँ नेगेटिभ ढङ्गले उहाँहरू आइसकेपछि उहाँहरूले असाध्यै मरणासन्न हुने गरी एक्लै कुट्नुभयो। अरू फुटपाथ व्यवसायीहरू साइड लाग्नुभयो, मलाई मरणासन्न हुने गरी कुट्नुभयो, यता फालेको छ उता फालेको छ, खुट्टो उफ्री चढेको छ, होइन टाउकोमा हानेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ टाउकोमा पनि बिउत चोट छ, शरीरभरि निलामहरू कति होला, बुट हानेको छ, भाटा हानेको छ र यसलाई मार्नुपर्छ भन्ने अरू व्यवसायहरूलाई पनि अगाडितिर थुरिराखेको, कुटिराखेको, उनीहरूको पनि टाउकोहरू फुटेर रक्तमुछिल अवस्थामा थिए र यसलाई मार्नुपर्छ भन्ने ढङ्गले उहाँहरूले यसरी समाउनु भयो कि मेरो यो चाहिँ सर्टको माथिको, अहिले त मैले यो गलाको खोलेको छु, यहाँ समाउने अनि यता हान्ने, यो यहाँ चन्नीहरू सुन्निरहेछ अनि यहाँ हान्ने, मेरो नाकबाट त्यति बेलासम्म भुइँमा उहाँहरूले 10-15 मिनट त्यति हान्दै पनि रगतहरू बगेको थिएन, किनभने दुब्लो पातलो मान्छेलाई त्यति अप्रत्याशित चोट झ्याप्पै नलाग्ने रहेछ कि। त्यो चाहिँ मैले हिजोको भोगाइले त्यो एउटा अनुभव पनि भयो। अनि गाडीमा उनीहरूले यसरी निर्जीव वस्तु कुनै चाहिँ मुढो फाल्दा चाहिँ फाले उनीहरूले उठाएर फेरि गाडीभित्र गएर उनीहरूले यसलाई मार्नुपर्छ, उनीहरूको एक शब्द त्यहाँ चाहिँ।
पदमजी, स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर, धन्यवाद।
अब यो प्रेस मिटमा तपाईँ हुनुहुन्छ, खास हिजो के भएको थियो, कसरी तपाईँको खुट्टामा यति धेरै चोट लाग्यो?
हिजो सुन्धारा चोकमा ठ्याक्कै धरहराको अगाडि फुटपाथ व्यवसायी र महानगर प्रहरी बिच त्यहाँ फुटपाथ व्यवसायले हामी व्यवसाय गर्न पाउनुपर्छ भन्ने र महानगर प्रहरीले व्यवसाय गर्न यिनीहरूलाई दिनु हुँदैन, यहाँबाट हटाउनुपर्छ भन्ने जुन दोहोरी चलिराखेको थियो त्यसमा संयोगले हामी त्यहाँ उपस्थिति भयौँ। म न्यु रोडबाट बजार गरेर दाङ जाने कलङ्कीबाट बस चढ्ने गरी पठाओको चाहिँ प्रतीक्षामा थिएँ। पठाओले 5-7 मिनट लाग्छ भनिसकेपछि मैले के रहेछ त त्यहाँ अकस्मात टिम आइसकेपछि के हो त भनेर त्यो 5-7 मिनटलाई सदुपयोग गरौँ भनेर त्यहाँ चाहिँ फोटोहरू भिडियोहरू यो जे होस् रिपोर्टिङ गर्ने क्रममा उनीहरूले अकस्मात व्यवसायहरूमाथि लाठीचार्ज गरे।
तपाईँ पत्रकार पनि हो?
म आफै सञ्चारकर्मी पनि हो, प्राणमञ्च मासिक र प्राणमञ्च.com को प्रधान सम्पादक पनि हो र त्यसको सबै काम हामीले घोराइबाट गरेका छौँ र त्यो विविध कामको सिलसिलामा म यता काठमाडौँ आएको क्रम र 10 दिनको बसाइलाई बेट मार्दै म चाहिँ घोराई कर्मथलो निस्किने क्रममा त्यहाँ चाहिँ अकस्मात एउटा संयोगले त्यहाँ भेट भयो। अब हामीले सोच्ने के हुन्छ भने कुनै पनि घटनाहरूको तपाईँ हामी सबै सञ्चारकर्मीहरूले के हो त भनेर चासो राख्ने स्वाभाविक विषय हो। त्यो स्वाभाविक चासो राख्ने विषयमा महानगर प्रहरीले म माथि जसरी अकस्मात चाहिँ 12-13 जनाको टिमले अथवा फोटो भिडियो खिच्न पाउँदैन भन्नु पनि छैन, होइन, अथवा सार्वजनिक ठाउँमा फोटो भिडियो खिच्न नपाउने त कुरा पनि रहेन, त्यो प्रसङ्ग नै रहेन, अथवा त्यस्तो हो तिनीहरूको आफ्नो आन्तरिक सुरक्षाले गर्न नपाउने हो भने त गर्न सकिँदैन वा पाइँदैन भनेर अपिल गर्न सक्थ्यो। अथवा फुटपाथ व्यवसायहरूलाई त्यसरी लाठीचार्ज वा आक्रमण गर्नुभन्दा अगाडि नै पनि त उनीहरूले माइकिङ गर्ने, सिट्ठी जुलुस गर्ने अथवा थ्रेट गर्ने र अन्तिममा उनीहरूले आफै बल प्रयोग गर्ने होइन, नेपाल प्रहरीसँग समन्वय गर्ने हो। ल हामी स्थिति नियन्त्रणभन्दा बाहिर गयो भने त नेपाल प्रहरीसँगको समन्वयमा महानगरले चाहिँ आफ्नो काम गर्ने हो नि त। बल प्रयोगको चाहिँ कुनै पनि कार्यविधिमा महानगर प्रहरीलाई बल प्रयोग गर्ने, मान्छेलाई धरपकड गर्ने, गिरफ्तार गर्ने वा कोही मरणासन्न हुने गरी कुटपिट गर्ने अधिकार वा कार्यविधि कार्यक्षेत्र कहीँ पनि छैन। त्यसको चाहिँ सारा विधिलाई लत्याउँदै उनीहरूले जसरी फुटपाथ व्यवसायहरूमाथि आक्रमण गरे, स्वयं म माथि मैले कार्ड भिरेको छु, मोबाइलमा चाहिँ क्यामेरा झोलामा बोकेर मोबाइलले चाहिँ भिडियो लिइरहेको बेला, फोटोहरू लिइरहेको बेला उनीहरूले त पत्रकार होस्, अब भेट्छस्, आज भेट्छस् तिमीहरूले, होइन पत्रकार छौ भने पत्रकार म मिडियाकर्मी हो, मसँग कार्ड छ, मलाई आक्रमण नगर्नुहोस्, बरु हामी निस्किहाल्छौँ, हामी त निस्किने नै हो, म त उता दाङ जान लागेको गाडी पनि छुट्नु। त्यसो भनेको उनीहरूले यो हो पत्रकारले चाहिँ यसलाई ठिक गर्नुपर्छ, त्यस्तो चाहिँ नेगेटिभ ढङ्गले उहाँहरू आइसकेपछि उहाँहरूले असाध्यै मरणासन्न हुने गरी एक्लै कुट्नुभयो। अरू फुटपाथ व्यवसायीहरू साइड लाग्नुभयो, मलाई मरणासन्न हुने गरी कुट्नुभयो, यता फालेको छ उता फालेको छ, खुट्टो उफ्री चढेको छ, होइन टाउकोमा हानेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ टाउकोमा पनि बिउत चोट छ, शरीरभरि निलामहरू कति होला, बुट हानेको छ, भाटा हानेको छ र गम्भीर विषय के छ भने महानगर प्रहरीले आफै बोरामा ढुङ्गा र इट्टा बोकेर आएको रहेछ।
होइन, त्यो सर्वसाधारणलाई हान्ने अथवा जो आउँछ त्यसलाई चाहिँ व्यवसायलाई चाहिँ ठिक गर्नुपर्छ भन्ने मनसायबाट इँटा र ढुङ्गा लिएर आएको बोरै त्यहाँ देखियो। त्यसपछि उहाँहरूले के गर्नुभयो भने फुटपाथ व्यवसायहरू तितरबितर हुनुभयो, मलाई घेरा हालेर आक्रमण गर्नुभयो र मरणासन्न उनीहरू कुटेर वरपर वरपर लछार्दै पछार्दै मैले पछाडि बोकेको ब्याग पनि कता गयो मलाई थाहा छैन, मैले खिचिरहेको मोबाइल पनि कता गयो मलाई थाहा छैन। एउटा साइड ब्याग चाहिँ मैले बोकिरहेको थिएँ, एउटा हातमा चाहिँ प्लास्टिक त्यो मैले घर जानको निम्ति, जान परिवारको निम्ति, कार्यालयको निम्ति, फेरि संयोगले हिजो मात्रै एउटा क्यामेरा त्यही न्यु रोडबाट लिएको। अनि चाहिँ मेरा कैयौँ महत्त्वपूर्ण डकुमेन्टहरू, मेरो शैक्षिक योग्यताका प्रमाणपत्रहरू अथवा अरू केही साथीहरूका पनि हाम्रै मिडियाका महत्त्वपूर्ण डकुमेन्टहरू भएको त्यो झोला एउटा हातमा मैले यता समातिरहेको थिएँ। त्यो कुनै पनि उहाँहरूले आफ्नो, अब मलाई नै उहाँहरूले त्यो यस्तो लाग्यो कि त्यो फुटबल ग्राउन्डमा बललाई जसरी खेलाइन्छ खेलाडीहरूले त्यसरी वरपर वरपर घिसीपिटी। तपाईँ देख्नुहुन्छ अस्ति मात्रै मैले लिएको जुत्ता अहिले यहाँ काम नलाग्ने भइसक्यो, कपडा एउटा जग्गा च्यातिएको छ, मैले त्यो किन ल्याउने रमिता के देखाउनु भनेर उतै छोडेर आएको छु। मतलब यस्तो प्रकारको विभत्स घटना जुन भयो, यसले पछि उनीहरूले गाडीमा राखेपछि अब पछाडि बोकेको क्यामेरा सहितको झोला कहाँ छ अहिले पनि थाहा छैन, मोबाइल कहाँ छ अहिले पनि थाहा छैन। मैले मिडियाकर्मी हो भनेर कार्ड बिरिरहेको छु, कार्ड मेरो गलामा छँदैछ। अनि गाडीमा उनीहरूले यसरी निर्जीव वस्तु कुनै चाहिँ मुढो फाल्दा चाहिँ फाले उनीहरूले उठाएर फेरि गाडीभित्र गएर उनीहरूले यसलाई मार्नुपर्छ। उनीहरूको एक शब्द त्यहाँ चाहिँ त्यो ट्रक महानगरको ट्रक ठुलै थियो, कम्तीमा 50 जनासम्म अट्ने टाइपको थियो, उभि उभि अट्ने त हो त्यो त, यसलाई मार्नुपर्छ भन्ने अरू व्यवसायहरूलाई पनि अगाडितिर थुरिराखेको कुटिराखेको, उनीहरूको पनि टाउकोहरू फुटेर रक्तमुछिल अवस्थामा थिए र यसलाई मार्नुपर्छ भन्ने ढङ्गले उहाँहरूले यसरी समाउनु भयो कि मेरो यो चाहिँ सर्टको माथिको, अहिले त मैले यो गलाको खोलेको छु, यहाँ समाउने अनि यता हान्ने, यो यहाँ चन्नीहरू सुन्निरहेछ, अनि यहाँ हान्ने। मेरो नाकबाट त्यति बेलासम्म भुइँमा उहाँहरूले 10-15 मिनट त्यति हान्दै पनि रगतहरू बगेको थिएन, किनभने दुब्लो पातलो मान्छेलाई त्यति अप्रत्याशित चोट झ्याप्पै नलाग्ने रहेछ कि। त्यो चाहिँ मैले हिजोको भोगाले त्यो एउटा अनुभव पनि भयो। अनि फेरि गाडीमा राखेर उहाँहरूले यसलाई मार्नुपर्छ भनेर मुक्का हान्ने, बुट हान्ने, अब सबै केन्द्रित भएर यसलाई मार्नुपर्छ भनेर। अनि मेरो त्यो संयोगले एउटा झोलामा परिचयपत्र मैले गाडीमा अझै म केही चेत थियो कि अर्धबेहोस भए पनि केही सेन्स पाउँथेँ मैले, कार्ड चाहिँ यिनीहरूले दुरुपयोग गर्लान् भनेर मैले झोलाभित्र राखेँ थुतेर कि, अनि यिनीहरूले मिसयुज गरिदेलान् अथवा चाहिँ यो आफूलाई भोलि पनि कहीँ सो गर्नु। अनि झोला खोलेर उनीहरूले मेरो डकुमेन्टहरू च्यातिदिने, फालिदिने, हुर्राइदिने के, जे सामान थियो त्यो एतर्ने होइन। अनि चाहिँ त्यो प्रमाण के अरे त्यो मेरो चाहिँ परिचय पत्र, हाम्रो मिडियाको परिचय पत्र जुन थियो त्यो पनि थुतेर उहाँहरूले अब कता फाल्नुभयो त्यहाँ यत्रो हुन्थ्यो कोही पत्रकार हामी हो, देखिस् बालनको शासन कस्तो हुँदो रहेछ, सैनिक शासन देखिस् पत्रकार त होइन। उहाँहरूले यस्तो ज्यादतीपूर्ण गर्नुभयो। यो त सामान्य एउटा मान्छेको सामान्यतया बाँच्न पाउने अधिकारको समेत कुण्ठा गरेर तँलाई मार्ने हो, तँलाई सिद्धाउने हो, अब भित्र लगेर अझ थाहा पाउँछस् कसो गराउनु रहेछ, सैनिक शासन कस्तो हुँदो रहेछ अब थाहा पाउँछस्। मतलब यस्तो प्रकारको यो चाहिँ तालिम उहाँहरूलाई कसले दियो होला, मलाई अचम्म लाग्यो। त्यसपछि त फेरि जति कुट्दै जानुभयो अब त्यो अर्धचेत हुँदै गएँ म। पछि चाहिँ उहाँहरूले त्यहाँ महानगर प्रहरीको बिटनेर झार्नुभएछ। पछि प्रहरी, नेपाल प्रहरी आएपछि बल्ल सुरक्षाको अनुभूति भयो। म त्यो गाडीमा उहाँहरूले मेरो सामान सबै फालिदिनु भयो, झोला फालिदिने, सारा गर्ने।
तपाईँसँग त्यो कार्ड पनि छैन अहिले
अहिले कार्ड छैन, मेरो कार्ड पनि छैन, मेरो मोबाइल छैन, मेरो ल्यापटप छैन, मेरो क्यामेरा छैन, क्यामेराको ब्याग पनि छैन, शैक्षिक प्रमाणपत्र, मिडियाका डकुमेन्ट लगायत जति पनि मेरा डकुमेन्टहरू ती गाडीमै उहाँहरूले च्यात्ने, धराधर च्यातेर फाल्ने कि यो कस्तो प्रकारको उद्दण्डता हो होइन। भोलि ल पदमले गल्ती गरेको छ भने त गल्तीको भागीदार त हुन्छ त अर्को दिन, अनि उसलाई मार्ने हो।
कि तपाईँ व्यवसायी पनि होइन, फुटपाथ व्यवसायी पनि होइन, तपाईँसँग केही छैन, तैपनि तपाईँमाथि यसरी ज्याजती हुनुको कारण चाहिँ के तपाईँले भिडियो डकुमेन्टहरू चाहिँ उहाँहरूको चाहिँ लाइभ गरेको कारण हो?
हो होइन। अब उहाँहरूले कसरी बुझ्नुभयो त्यो विषयमा मैले त त्यो त उहाँहरू बोल्ने विषय हो। मैले गरेको इमान्दारपूर्वक कुरा के हो भने हामी मिडिया, मैले सुरुमा पनि भने मिडियाकर्मी तपाईँ हामी सबै मिडियाकर्मीहरूको दायित्व के हो भने जहाँ घटना घट्छ त्यसको वास्तविक सूचना सम्बन्धित जनताहरू कहाँ पुर्याउनुपर्छ अथवा दबिएका जे भए पनि फुटपाथ व्यवसाय हो, कतिपय कमाउनुको निम्ति पनि आएका होलान्, तर फुटपाथ व्यवसायहरू कतिपय त साँझ बिहान छाक टार्न नसक्ने प्रकारका फुटपाथ व्यवसायहरू पनि हुनुहुन्छ नि। वास्तवमा काठमाडौँमा कतिपय हुकुमवासीहरू पनि हुनुहोला, तर वास्तविक सुकुमवासीहरू पनि छन् नि। मतलब यो वर्गीय समाजमा मान्छे त आफ्नो आफ्नो स्तरको दुःख सङ्घर्ष कष्टपूर्ण ढङ्गले आफ्नो जीवन व्यतीत गरिरहेको छ नि। दैनिक खर्च जो गर्ने क्रममा त्यस्तो देखिएपछि मेरो मनले मानेन, मेरो मनले मानेन। तपाईँ हामी देख्न सक्छौँ होइन, रुस युक्रेन युद्धमा अहिले कैयौँ पत्रकारहरू मारिएका पनि छन् होइन। तपाईँको अन्तर्देशीय युद्धहरू, प्रथम दोस्रो विश्वयुद्धहरूमा पनि पत्रकारहरूले रिपोर्टिङ गर्न मजाले पाउँछ। त्यो उसको त्यो त अधिकारको विषय हो नि पत्रकार, त्यो त विश्वव्यापी रूपमा प्रदत्त अधिकार हो कि। अब उहाँहरूले हामीमाथि आक्रमण गर्नुको कारण तपाईँले भने जस्तो लाइभ भिडियो हो वा मैले त भिडियो त लिइरहेको थिएँ, फोटो पनि लिइरहेको थिएँ, त्यसलाई नै कारण मानेर त्यहाँ विभत्स भिडियो हामीले के हाल्यौँ त?
उहाँहरूले लाठीचार्ज गरेको ल है यस्तो भइरहेछ भनेर हामीले जानकारी गराउन नपाउने भन्ने आजको लोकतन्त्रमा, आजको समाजमा, आजको यो व्यवस्थामा नपाउने भन्ने हुन्छ? यो त सरासर यो चाहिँ मान्छेलाई बाँच्न पाउने अधिकारको हनन गरिएको हो, प्रेस स्वतन्त्रताको हनन गरिएको हो र प्रेस जगतमाथि ठुलो आक्रमण हो यो, होइन?
कति कति चोट छ खुट्टामा, के के भएको छ?
खुट्टामा यहाँ डक्टरहरूले भनेअनुसार उहाँ हाम्रो राति 1 बजे मात्रै एक्सरेको पालो आएको थियो। एक्सरे गरिसकेपछि उहाँहरूले लिगामेन्ट च्यातिएको, यहाँ घुँडो र यो तिघ्राको लिगामेन्ट च्यातिएको छ भन्नुभएको छ र लिगामेन्टको च्यातिसकेपछि कम्तीमा 3 हप्तादेखि 4 हप्तासम्म रेस्ट गर्नुपर्छ कम्तीमा पनि। अनि यो लिगामेन्ट च्यातिएको छ यो घुँडामा।
खुट्टाको लिगामेन्ट च्यातिएको
उहाँहरूले बुटले हान्नुभयो, भाटा हान्नुभयो, मलाई सुताएर अनि पुरा उफ्री उफ्रिने के फिल्मी शैली भन्नु न एकदम, होइन?
फिल्मी।
त्यो चाहिँ सपना हो या विपना, मलाई अहिले त्यो सम्झिँदा अनौठो लाग्छ, होइन? त्यो त्यता त म जान पनि चाहन्न, किनकि मलाई त कस्तो लाग्यो भने गाडीमा त्यसरी हानिदिएको त अब जीवन त सिद्धियो भन्ने जस्तो लाग्यो कि यसलाई मार्ने हो भन्छ, गाडीबाट फालेर ल फाल्ने हो तँलाई, त्यो डकुमेन्ट फाल्ने जस्तै फाल्ने उचाल्छ कि यसरी, त्यो चाहिँ वरपर उचाल्छ नि कसैले चाहिँ निर्जीव वस्तु वरपर चाहिँ छेउछेउबाट त्यसरी उचाल ल फाल्ने बेला। अनि कतिपय फेरि अलिकति केही विवेक भएको मानवीय गुण भएको मान्छेहरू पनि थिए त्यहाँ प्रहरी, उनीहरूले यस्तो किन गरेको? कम्तीमा नियन्त्रणमा लगिसकेपछि कुनै पनि सैनिक चाहिँ जत्थाले अथवा सैनिक तपाईँको चाहिँ टिमले कुनै पनि एउटा निशस्त्र मान्छेलाई त्यति कुटेर 10-15 मिनटसम्म कुटेर त्यसरी निर्जीव वस्तु समेत गाडीमा निर्जीव वस्तु जस्तै गाडीमा फालेर नियन्त्रणमा लिइसकेपछि त्यसपछि कुट्नुपर्नेको कारण के हो? त्यो त झन् ठुलो अपराध हो नि वास्तवमा।
तपाईँ बाहेक कतिजना थिए त्यहाँ कुटाई खाने?
कुटाई खाने त मेरो ख्यालमा प्रहरीका पनि 2 जना घाइते भएको देखिन्छ। हामी पछि ट्रमा सेन्टरमा गयौँ, म पनि अर्धचेत अवस्थामै थिएँ। पछि अब औषधिहरू सलाइनहरू दिइसकेपछि मेरो पनि पुरा चेत खुल्यो। पछि चाहिँ 2 जना फुटपाथ व्यवसायीहरूको एकजनाको यहाँ आँखा फुटेको, यहाँ टाउको पुरै सुन्निएको, छातीमा पनि गम्भीर चोट लागेको, अनि एकजना महिलाको पनि टाउको फुटेको छ, सायद तपाईँहरूले देख्नुभयो होला, उहाँ पनि फुटपाथ व्यवसाय नै हुनुहुँदो रहेछ। र मिडिया जगतबाट हामीले सामान्य विषयवस्तुको वकालत गर्ने वा त्यो बोलिएको पनि केही छैन। तपाईँहरूले अहिले पनि फरक यात्री पदम पोखरेलबाट हेर्नुभयो भने त्यहाँ के भिडियो लाइभ गएको छ, अथवा मैले भिडियो खिचेँ पनि अहिले मैले के खिचेँ भने अहिले मलाई पनि थाहा छैन, किन मेरो मोबाइल मसँग छैन। समयले मैले पछि फर्केर बिहान भर्खर रुममा त केही हेरेँ, त्यस्तो असभ्य विषयवस्तु त केही पनि छैन। महानगरपालिकाले निर्णय गरेको छ फुटपाथ व्यवसाय हटाउने, उसले त्यो निर्णय कार्यान्वयन गरेको छ। अब गरिखाने मजदुरहरू वा फुटपाथ व्यवसायीहरूले पनि हामीले व्यवसाय गर्न पाउनुपर्छ भनेर उनीहरूले प्रतिरोध गरिरहेछन्, टसल उनीहरूको बिच छ। हामी त एउटा मिडियम हो, यो विवादलाई के हो त वास्तविक रूप कुरा चाहिँ जनतामाझ लैजानुपर्छ,
तपाईँले नि त फेरि व्यक्तिगत फेसबुकमा लाइभ गर्नुभयो नि त, त्यो कुनै संस्थागत फेसबुकमा लाइभ गर्नुभएको थियो भने सायद उनीहरू तपाईँप्रति आक्रोशित हुन्न थियो कि?
होइन? व्यक्तिगत र संस्थागतको त त्यहाँ कुनै छलफलै भएन नि। मैले कार्ड भिरिरहेको छु, मैले त त्यो चाहिँ नि
कार्ड भिडेपछि त त्यही मिडियाबाट गर्नु पर्थ्यो नि त लाइभ भन्दा नि।
होइन मिडिया होइन लगइनको कुराहरू हुन्छ, त्यो टाइम पनि भएन के, अकस्मात आक्रमण गरिहाल्यो, अब कति फेरि लगआउट गरेर अर्को गर्दा टाइम सिद्धिहाल्छ, त्यो भएर अलिकति छोटो दिइहालौँ न त भन्ने भयो। मैले धेरै त अफलाइनमा खिचेको छु, सायद साथीहरूले त्यो मोबाइल सुरक्षित दिनुभयो र उ गर्नुभयो भने मसँग अफलाइन भिडियो धेरै नै छ। मेरो ख्यालमा 2 मिनट 3 मिनट मात्रै, त्यो अर्को आइडी लगइन गर्ने बित्तिकै फेरि त्यो टिम तितर बितर भइहाल्छ। त्यो समयको व्यवस्था
महानगरले अगाडि नै माइकिङ गरिराखेका थियौँ, हामीले एकैचोटि त्यो आक्रमण गरेको होइन भनेर राजु पाण्डेजीले नै भनिराख्नु भएको छ। अनि तपाईँले अहिले भनिराख्नु भएको छ नि जस्तै टाइम नै भएन भनेर, माइकिङ गर्दाखेरि तपाईँसँग टाइम थियो कि थिएन?
होइन, यो एकदम सरासर झुटो कुरा। म पीडित सँगसँगै प्रत्यक्षदर्शी पनि हो। उहाँहरूले माइकिङ, मैले सुरुमै भने माइकिङ गर्नुपर्छ, बल प्रयोग गर्दैछौँ भनेर सूचना गर्नुपर्छ, अथवा गरिहाले पनि कहाँनिर गर्ने हो त्यो पहिलो कुरा। उहाँहरूलाई बल प्रयोग गर्ने अधिकार कसले दिएको छ, कुन कार्यविधिले दिएको छ, त्यो पनि त उहाँहरूले छलफलको विषय बनाउनु पर्यो नि,
बालेनको निर्देशन होला नि त माथिबाट।
होइन? बालेनको निर्देशन हो कि अब राजशाही निर्देशन होस् कि अथवा जुनसुकै चाहिने शासकको निर्देशन होस्, अनि मान्छेलाई चाहिँ व्यवस्थित ढङ्गले हो यसै गर्दै जाने हो भने त समाज कसरी बन्ने हो, देश कसरी बन्ने हो, होइन? तपाईँ हामीले यसरी क्यामेराहरू बोकेर हाम्रो जीवन कहिलेसम्म कुटिएर चाहिँ हामीले गर्ने सञ्चारकर्म के हामी मृत्युलाई चाहिँ मृत्युको खेती गर्ने हो त सञ्चारकर्म?
तपाईँलाई फेरि त्यहाँ लडाइँ परिरहेको ठाउँमा किन गएको भन्ला नि तपाईँ। अब यो भिडियो हेर्ने बालेनका शुभचिन्तकहरूले त तपाईँलाई गाली गर्छन्, त्यस्तो ठाउँमा चाहिँ किन जानु पर्यो भनेर।
होइन, लडाइँ बढ्ने ठाउँमा हामी नियोजित ढङ्गले वा योजनाबद्ध ढङ्गले गर्ने। म सुरुमै पनि भनिहालेँ, म पठाएको चाहिँ प्रतीक्षामा थिएँ, 5-7 मिनट लाग्छ भनिसकेपछि संयोगले त्यहाँ त्यो भिडभाड भइहाल्यो। गल्ती मेरो के हो भने त्यहाँबाट म उम्किहाल्नु पर्थ्यो, त्यो नगएपछि त यो सजाय भोगियो नि, होइन? तर यसलाई गल्ती त मान्नु हुँदैन, होइन? मुख्य कुरा ल दर्शकहरूले गल्ती नै माने पनि हामीले त दायित्वको विषय हुन्छ नि त। पत्रकार आचार संहिताका पनि आफ्ना विधिहरू छन्, प्रक्रियाहरू छन्, होइन, मापदण्डहरू छन्। भिडभाड चलिरहेको ठाउँमा एकले अर्कालाई कुटिरहेको ठाउँमा हामीले विषयवस्तु रिपोर्टिङ नगर्ने त त्यो त गैर पत्रकारिताको विषय भइहाल्यो नि।
अब एक पङ्क्तिले के पनि भनेका छन् भने बालेनलाई असफल बनाउन चाहिँ महानगरकै प्रहरीहरू लागे, यो चाहिँ बालेनको निर्देशन थिएन भन्ने खालका एक पङ्क्ति पनि छन्।
होइन, सफल र असफल त उहाँहरूको चरित्रले देखाउने कुरा हो नि त। राम्रो काम गर्नु न, हामी पनि त बालेनको पक्षमा, म आफै हामीले प्राणमञ्च म्यागजिनको एउटा अङ्क स्पेसल बालेन क्याटेगोराइज गरेका छौँ। बालेनले के के गरे त निर्वाचित भयो, उनका कार्यक्रम के हुन्, स्पेसल बालेनको फोटो राखेर हाम्रो प्राणमञ्च म्यागजिन छ। हाम्रो खास गरी चितवनदेखि कञ्चनपुरसम्म यो हिमाल पहाड तराई यो मध्य बेल्ट र पश्चिम बेल्टमा जान्छ। हामीले स्पेसल बालेनकै क्याटेगोराइज गरेको छौँ। तर त्यो हेर्दै जाँदा युटर्न हुँदै जाँदा बालेनजीहरूका पनि गतिविधिहरू सुकुम्बासी काण्डदेखि लिएर हरेक काण्डहरूमा उहाँहरूको जुन चाहिँ देखियो नि रवैया, यो त भरपर्दो वस्तुवादी र वैज्ञानिक छैन भन्ने लाग्छ। तर नगर बनाउने सवालमा होइन, विकास र समृद्धि हासिल गर्ने हरेक नागरिकको इच्छा त रहन्छ, एउटा जिम्मेवारी रहन्छ, तर उदण्ड मचाएर मान्छेलाई बल प्रयोग गरेर होइन, मारेर वा चाहिँ विवशता ढङ्गले चाहिँ नियन्त्रण गर्छु विकास गर्छु भनेपछि त्यो त नोक्सानी बाहेक अरू केही पनि हुन सक्दैन। यो विषयमा बालेन स्वयं, त्यहाँको प्रशासन र नगर प्रहरी जिम्मेवार नहुने हो भने स्थिति चाहिँ निकै भयावह हुने मैले देख्छु। किनभने हिजो हामी त्यहाँ महानगरी प्रहरी वृत्त गयौँ, त्यसपछि कालीमाटी गइयो, त्यहाँ सबै ठाउँ चाहिँ फुटपाथ व्यवसायहरू घेरा गर्न गएका छन्। कति बेरसम्म चाहिँ उनीहरूले थुनेर राख्नु, यो त एक समय त ब्लास्ट होला त होइन। यो त चाहिँ दबी जति दबाइन्छ त्यो त ब्लास्ट भयो भने त त्यसले थेग्न सक्दैन नि त। त्यो भएर चाहिँ अब यो आरोप लगाउने, आरोपकै खेती गर्ने हो भने त जे गरे पनि भयो, तर सरासर हेर्दा हिजोको घटनाको जुन विषय छ यो निकै आपत्तिजनक विषय छ कि। पहिलो कुरा त
तपाईँ के गर्नुहुन्छ त अब कानुनी रूपमा जानुहुन्छ कि या यही महानगरले उपचार गरिहाल्यो अब घर फर्किनुहुन्छ?
होइन, मेरो कुरा के छ भने अब यो सामान्य सन्तुष्टि लिने अथवा चाहिँ त्यो रत्तीभर र आत्मरति लिने हाम्रो विषय होइन। हाम्रो आफ्नो चाहिँ पृष्ठभूमि छन्, हामी अब एउटा पृष्ठभूमिबाट आएछौँ। मुख्य कुरा के हो भने मेरो जुन सरसामानहरू हराएको छ त्यसको सरसामान उहाँहरूले चाहिँ लुटिएको छ भनौँ न, खास गरी जफत गर्ने एउटा तरिका हुन्छ होइन, नियन्त्रणमा ल्याउने एउटा तरिका हुन्छ। त्यसरी निर्घात ढङ्गले एउटा चाहिँ मिडियाकर्मीलाई, एउटा सञ्चारकर्मीलाई ल ठिक छ तपाईँले खिच्न पाउनु हुँदैन भनेको भए पनि हामी ब्याक हुन्थ्यौँ कि, त्यो समस्याको विषय नै होइन नि। तपाईँले भने जस्तो राजु पाण्डेजीले मागी, म हेरिरहेको छु एकजना मोटो के लामिछाने समथिङ नाम गरेको उहाँ जानुभएको छ, सिधै उहाँले चाहिँ आफै आक्रमण गर्नुभएको छ कि कमान्डरबाटै आक्रमण भएको छ त्यहाँ। म त प्रत्यक्षदर्शी पनि हो नि त। र हामी साइडबाट खिचिरहँदा जसरी त्यो चाहिँ विभत्स ढङ्गले उहाँहरूले पत्रकारमाथि प्रहार गर्नुभयो, अनि यसले पत्रकार जगतलाई हानेपछि यो नगर बन्ने हो, देखिन्छ नि त। बाह्र भाइ भनेको छ, के भनेको छ, हो पत्रकारिता जगतमा पनि समस्या छ नि, यसलाई पनि शुद्धिकरण गरेर यसलाई एउटा चाहिँ नयाँ ढङ्गले विकास एउटा चाहिँ व्यवस्थित बनाउनु छ। तर चाहिँ मिडियालाई प्रहार गरेर मुलुकको समृद्धि देख्ने यो कहाँको चाहना हो? हामी देख्छौँ नि त, रवि लामिछानेको विषयमा तपाईँ केही बोल्नुभयो भने पुरै आक्रमण गर्ने सङ्गठित ढङ्गले बालेनको विरुद्ध बोल्नु नपाउने हुन्छ। उनीहरू चाहिँ यत्रो व्यवस्था विरुद्ध धावा बोल्न पाउनु पर्ने हुने, उनीहरू कहाँका देवता हुन्, कहाँका चाहिँ देवगण हुन् र चाहिँ उनीहरूको ज्यादतीको विरुद्ध बोल्न नपाउने भन्ने हुन्छ। यो त नागरिक त स्वतन्त्र रहन्छ नि त, बोल्न पाउने हुन्छ नि त। त्यो नागरिकको बोल्न पाउने अधिकार, हिडडुल गर्न पाउने अधिकार, सामान्य पेसा व्यवसाय गर्न पाउने अधिकार, अथवा हामी मिडियाकर्मीहरूले एउटा सञ्चारकर्म गर्न नपाउने अधिकार, मतलब गर्न नपाउने वातावरण सिर्जना गरिन्छ भने हामीले के को निम्ति लड्ने, कुन व्यवस्था हामीले लागू गरिरहेछौँ, यो त गम्भीर बहसको विषय हो नि त आजको दिनमा।
ओके, जाँदा जाँदा के भन्नुहुन्छ?
होइन, अब यो चाहिँ एउटा तपाईँहरूले जुन चाहिँ एउटा अवसर दिनुभयो यसको निम्ति तपाईँहरू सबै चाहिँ मिडियाकर्मी साथीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। किनकि मिडियाकर्मीहरूको समस्या मिडियाकर्मीहरूलाई बढी त्यो भावनात्मक रूपमा पनि थाहा हुन्छ र जुन ढङ्गले चाहिँ हामी अलि केही विकृतिहरू छन् यसलाई चाहिँ शुद्धिकरण गर्नुपर्छ, चाहे युट्युबमा होस्, चाहे तपाईँको प्रिन्ट संस्करणमा होस्, चाहे तपाईँको चाहिँ इलेक्ट्रोनिक मिडियामा होस्, जुनसुकै मिडियामा भएका समस्याहरूबाट चाहिँ हामी सचिएर नयाँ ढङ्गले हामी पुरस्कृत हुनैपर्छ। तर मुख्य कुरा के हो भने हामी रिपोर्टिङ गर्ने क्रममा हामी डराउनु चाहिँ कुनै आवश्यक छैन,
धन्यवाद।
होइन। र सँगसँगै उहाँहरूले जुन जुन सामान हाम्रो लुटेर लग्नु भएको छ त्यो सामानको यथाशक्य छिटो हामीलाई चाहिँ क्षतिपूर्ति जानेर तपाईँले अघि पनि चासो राख्नु, तपाईँ के हो, हामी कानुनी लडाइँ पनि लड्छौँ होइन। त्यो पत्रकार महासङ्घले पनि विज्ञप्ति निकालेको छ, म प्युठान जिल्लाको क्रियाशील सदस्य भएको हुनाले प्युठान जिल्लाले पनि विज्ञप्ति निकालेको छ। अहिले सबै मिडियाहरूमा सायद मेरो ख्यालमा प्रिन्ट वा अनलाइन मिडियाहरूमा समाचारहरू पनि छ्यापछ्याप्ती आएको हामी पाइराखेका छौँ। यो कानुन व्यवसायीसँग पनि हामी परामर्श गरिराखेका छौँ। आज स्वास्थ्यले असाध्यै साथ नदिएको हुनाले अनि शरीर सबै दुखेको हुनाले बाहिर निस्किन मात्र नसकेको हामी कानुनी लडाइँ त परामर्श अनुसार गर्छौँ, गर्नुपर्छ। धन्यवाद।
साथीहरू आयो नि त।